सामाजिक सञ्जालमा भाईरल अघोरी बाबा र उनकी श्रीमती शारदा पाण्डेलाई प्रहरीले समातेको छ। दुवैलाई ठगी आरोपमा नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, प्रहरीका अनुसार अघोरी बाबा नामले भाइरल विजय केसी र पाण्डेलाई वैदेशिक रोजगारीमा ठगी गरेको आरोपमा महानगरीय प्रहरी वृत्त बौद्धले नियन्त्रणमा लिएको हो। एक महिलाले पाण्डेलाई अमेरिका लैजान्छु भन्दै ठगी गरेको आरोप लगाएपछि प्रहरीले उनीहरूलाई समातेको बुझिएको छ। प्रहरीले उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको बताएको छ।
लाइफ ड्यामेज अब कसैको छैन, अब लाइफ ओके हुनुपर्छ। जीवनमा, हर जीवनमा लाइफमा मानिसहरूले फ्रस्ट्रेसन विभिन्न भोग्दै आएका छन्, तर त्यसमा हरेस नखाइकन आफूलाई एक योगदान हृदयवासी बनाएर लाइफ ओके बनाउनु पर्छ। अनि मेरा भक्तजनहरू, तपाईहरूलाई म एउटा यस्तो कुरा सुनाउन जाँदैछु जहाँ मुक्तक छ। लाइफ ड्यामेजको अर्थ के हो? मैले लाइफ ड्यामेज भन्ने वर्ड किन निकालेँ त? यो हामी समाजमा जति पूर्व मेची महाकाली जहाँ पनि छन् भक्तजनहरू, उहाँहरू कहिले हाँसोको हाँसो देख्न सकिनँ मैले। म 58 वर्ष भइसकेको एक बुढोले धेरै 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 यात्राहरू गरेँ र हाम्रो समाजमा खुसीको मायने देख्न सकिनँ। त्यस कारणले यो के रहेछ त भन्नुको कारणले गर्दाखेरि लाइफ ड्यामेज भएको कारणले रहेछ। अब म तपाईँहरूलाई एउटा मुक्तक सुनाउन जाँदैछु, शान्त रहनुहोस् प्लिज। जसले यो चार कुराको ज्ञान जान्छ, यो ज्ञानमय कुरा हो, यो हाम्रो बाउबाजेले गरेको कुरा मैले जानेको हो। त्यसकारण तपाईँहरूलाई चार कुरा सुनाउँछु। मुक्तक नम्बर 1, जाने फुल वर्षिन्छ जवानीमा। जाने फुल वर्षिन्छ जवानीमा, यसको अर्थ के हो थाहा छ? यसको अर्थ हो ठुलो ठुलो पदवी हासिल गर्नु, राम्रो पढ्नु, राम्रो गर्नु, ठुलो मान्छे बन्नु, सबैले माला पहिरन गर्छन्, त्यस कारणले उसको उच्चारण नाम हुन्छ, त्यसलाई भन्छ फुल वर्षिन्छ जवानीमा। दोस्रो नम्बर 2, नजाने छुरी वर्षिन्छ जवानीमा। ड्यास मुक्त, यो ध्यान गर्नु। जो लडाइँ फकाई विभिन्न कामहरू गर्छन्, नराम्रा कर्म गर्दछन्, जो अर्काको डाँड गर्छन्, अर्काको इस्रा गर्छन्, ए फलाना यस्तो भयो, फलाना ढिस्काना भयो, पहिला आफूलाई हेर। यदि त्यो हेर्न सकेन भने जवानी छुरी वर्षिन्छ जवानीमा भन्नुको अर्थ के हो भने नजानिकन गएर झगडा गर्यो भने छुरी वर्षिन्छ, झ्याल खान पर्छ, लाइफ ड्यामेज। जाने यो पुरा देश तपाईँको हातमा हुन सक्छ। Like Prithvi Narayan Shah, Gorkhe is the, we are the Gorkhe, come on Gorkhe. र जाने यो संसार तपाईँको हत्केलामा छ, तपाईँ आफूलाई बनाउन सक्नुहुन्छ। हिम्मत पुरा एकदम पावर लिएर हरेस नखाइकन एउटा मान्छेलाई केही अलिकति दुःख पर्यो भनेर निराश कहिले हुनु हुँदैन। जस्तो म बाबा, मैले एउटा पार्टीमा सुतेँ, विभिन्न तीर्थयात्रा गरेँ, विभिन्न भोग तोक मैले हरेक कुराहरू भोगेँ, तर मैले आफ्नो जीवनलाई हरेस खान दिइनँ। र मैले आज यो संसार बनाएँ, 3 करोड the people my fans. र यसलाई भन्छ लाइफ ओके। ए हस्, तपाईँहरू अर्को एउटा छ, तिनवटा गयो, अब एउटा नजाने परिन्छ जवानी झ्यालखानामा। नचाहिँदा कुराहरू गर्ने, नचाहिँदा सोच गर्ने, विचार गर्ने र नराम्रा कुराहरू जो व्यक्तिको दिमागमा हुन्छ र त्यसले नराम्रो गर्यो भने भोलि त्यसले जवानी झ्यालखानामा पऱ्यो भने त्यसले के गर्ने? त्यसलाई भन्छ लाइफ ड्यामेज। यही छ, ट्याकर ट्याकर हिँड्ने, ट्याकर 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 पेन्सिल हिल्लाएर ओ हो हो, अर्को बुढो फेरि दिने, बाबा स्कर्ट यति लाएर हो, फेरि मलाई पनि हेर्छ यो जोगीले हेऱ्यो कि हेरेन भनेर यसो ताक्छ, म ट्वाँ परी। अब यो त लाइफ ड्यामेज रहेछ, ल बा बुढोको पनि लाइफ ड्यामेज हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। प्रेम, सच्चा प्रेम गर्छ जो व्यक्ति, त्यो झुन्डेर मरिरहेको देखिया छौँ हामी कतिपय दर्शकबिनहरूले, भक्तजनहरूले, त्यसको लाइफ ड्यामेज भनिन्छ। के केमा लाग्छ life damage? All of life damage लाग्छ। यो शब्द जहाँ जहाँ लाग्छ। अहिले मैले यो बोलिरहेको माइक तुरुन्त बिग्रियो भने लाइफ ड्यामेज, यसको काम छैन। अहिले म यहाँ केही गर्दैछु, म के भने लाइफ ड्यामेज हो। भोलि अर्को भत्ता म चाहिँ आनन्द दिनु भए अर्को भत्तो आएर ऊ पनि डेथ, आफू पनि डेथ, लाइफ ड्यामेज। यस्तो छ शम्भु। र यस्तै छ सबै कुरा। भगवान् शम्भु सदाशिव शान्ति रहेकन मानिस जो स्थिति जुन ठाउँमा छ, जुन ठाउँमा मानवले गर्छ, सुख शान्ति भएर गर र धैर्यता नै जित हुन्छ, धैर्यता नै जित हो। त्यस कारणले धैर्य गर्नु र आफू अगाडि बढ्नु, लाइफ ओके बनाउनु पर्छ। अब ब्रुसली कि देख्या हो, ब्याग पनि जान्छ। हजुर, यसो यसलाई पनि किङ आउट गरिहाल्नु है।
हेलो चेक। कृपया रेलिङमा प्लिज अडेस नलाइदिनु होला है प्लिज।
जय शम्भु।
एकदमै कच्चा छ है रेलिङ, एकदमै कच्चा छ।
होस्।
कृपया अलिकति पछाडि हटिदिनु होला। रेलिङ एकदमै कच्चा छ, खसेमा फेरि हाम्रो जिम्मा हुने छैन प्लिज।
अनि फेरि एउटा ब्रुसली भएछन् नि हो पुरा, यसो यसो दिनुपर्छ नि।
यता पनि प्लिज, यता माथि सबै।
लाचा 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 भनेको बुढा भएको नि हो। फुल स्टेप सुज लाचाक लाचाक, संसारै लाचाक लाचाकको हो होला। कसैले कसैलाई तल नखसाल्नु होला, सम्मान व्यवहार हो you the people भनेर तपाईँले सोच्नुपर्छ। On the my brothers, mother, father, sister, daughter, every सबैले मिठो राम्रो एक अर्काले बोल्यो भने हाम्रो देश नेपालको एक यो पोखरा अझ स्विट हुनेछ जस्तो मलाई लाग्छ। जय शम्भु। ड्यामेज भइसकेको थियो, तर म आज किन यस्तो भयो भन्ने कुरा मलाई स्वयंले थाहा छैन। बा बबाल छ। खानेकुरामा हेर, यहाँ दिने हो, फाल्ने हो, पुरा त्यहाँबाट फेरि लड्डु बनाउने। लाइफ ड्यामेज छ त्यसमा पनि। हरेक कुरामा लाइफ ड्यामेज देखेको। लाइफ ड्यामेज भनेको एउटा ज्ञान हो। यो के हो त लाइफ ड्यामेज भनेको? बाबाले किन लाइफ ड्यामेज भन्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले होसियार गर्नु, कुनै नराम्रो काम गर्न जानु भएको छ अथवा कुनै नराम्रो सोच गर्न जानु भएको छ भने त्यसलाई स्टप गर्नु, आफ्नो मनलाई स्थिर गर्नु, अनि लाइफ ड्यामेज हुँदैन, ओके हुन्छ। ल म तपाईँहरूलाई अब यस दसैँ तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिइकन समस्त देशभक्ति र पोखरावासीलाई तपाईँहरूलाई धेरै धेरै सुखमय र शान्ति रहन् र यहाँका मातादेखि लिएर सारा जागुन र देवी देवताले तपाईँहरूमाथि वास गरोस् भन्ने म आशा गर्छु। जय शम्भो। पोखराको त वर्णन गरेर म सक्दिनँ। सायद एक एक रुपियाँ मलाई दियो भने म यहाँ घर किनेर बस्नु लागि भने जोगीले पनि ल्याक्क दिने हो कि तानेर। लेक स्टाइलमा एउटा घर किनिदियो त पोखरावासीले, यहाँ दिने हो ओ भनेर जोइन तान्दै आरामले बस्ने हो रिल्याक्सले। अब यो पनि मेरो खुसी, तपाईँहरूको मायाले मलाई साँच्चै नै पिरोलिरहेछ। यस कारणले मैले अरूको प्रोग्राम क्यान्सल गरेर तपाईँहरूको पोखरावासीमा आएँ म आज। बुझ्नुभयो? तपाईँहरूको माया एकदम लाग्छ मलाई। ए शम्भु। र यहाँ कुन्ती महल, आज हामी यस कुन्ती महलमा आएका छौँ र कुन्ती महलका यस सपिङ सेन्टर्स कुन्ती महलमा म आज यो प्रोग्राम गर्न पाउनु मेरो भाग्यमानी कुरा हो। तपाईहरूलाई पनि सर एन्ड सुट विभिन्न किसिमका सपिङ सेन्टर रहेछन्, यो धेरै राम्रो लाग्यो मलाई। यस्तै तपाईँहरूको दसैँको बजार, there is a market on buy on the sale for the hair. Jay Shambhu.